निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै।
यो सम्झना मात्रै।
मिडिया
निर्मोहीहरूलाई यही नै हो होइन। निर्मोही
अनि सरले स्टार्ट गरेपछि अनि म त झ्याउमा गएर पछाडि यस्तो भयो नि त। अनि त्यसपछि म यस्तो लडिरहेको छु कि गाडीमा होइन, सरले के गर्छ भने मेरो खुट्टा थियो नि यस्तो हटे त धुलो लागेछ अरे।
Oh my God. आइल्समा 32 पनि ल्याएन त्यसो भए।
कहाँ आएछ 32 होइन, एक पनि आउँदैन रहेछ उनीहरूको। त्यस्तो त मैले गनेको छैन।
ओके, यो हल्का रमाइलाको लोकप्रिय जोडी चाहिँ आज निर्मोहीको जोडीको रूपमा चाहिँ आज आउनुभएको छ। महेश मान सर सँगसँगै पूजन म्याम, दुवैजनालाई स्वागत छ।
हस्, thank you.
धन्यवाद हजुरलाई।
लगभग हामीले निर्मोही गीत त हेरिसक्यौँ होइन, कति दर्शकले अझै पनि हेर्नु भएको छैन यो कस्तो खालको गीत हो। सो म पूजनजीबाट सुनाउन यो गीतकै बारेमा।
यो गीत चाहिँ एउटा के भन्नु लभ स्टोरी प्लस अब यसमा चाहिँ इमोसनल पनि छ। अनि यसमा चाहिँ अब सस्पेन्स भन्न मिल्छ कि मिल्दैन?
भनिदेऊ न के
यसमा चाहिँ लाइक एउटा केटा र केटीको बच्चादेखिको ठुलो भइन्जेलसम्मको स्टोरी प्लस अनि अर्को के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो भनौँ न कतिजना लङ डिस्टेन्स रिलेसनसिपमा पनि हुनुहुन्छ होइन, भने त माया गर्नलाई चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने पनि छैन हो, यस्ता यस्ता कुराहरू छन्।
ओके महेशमान सर, यसलाई के जोड्नुहुन्छ? निर्मोही कस्तो खालको गीत हो? यसमा तपाईँको आफ्नै आवाज पनि छ होइन, कति दर्शकलाई थाहा नहुन सक्छ। तेस्रो पटक मेबी है तपाईँको आफ्नै आवाजमा।
चौथो
तेस्रो चौथो कति भयो होला, जे पनि 3 4 5वटा गाइयो होइन।
पाँचवटा भयो
जिन्दगीमा एउटा एकदमै गोर्खाबाट आउँदाखेरि म गायक बन्छु भनेर आएको म होइन। त्यो कारणले गर्दा मेरो मनमा चाहिँ काहीँ न काहीँ चाहिँ गीत गाउने एउटा रहर छ, इच्छा। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ मैले रोक्न सक्दिनँ अनि बेला बेला यसो ड्याङडुङ गाउने गर्छु होइन।
दिइरहेको छु, ट्राई गरिरहनु।
र निर्मोही चाहिँ यो चाहिँ कस्तो थियो भन्दाखेरि हामी अस्ट्रेलिया जाँदै थियौँ प्रोग्रामको लागि, अनि त्यो बेलामा अस्ट्रेलियामा एउटा सुट गरौँ गीतको पनि भन्ने हिसाबमा चाहिँ हामी प्लान गरिरहेको थियौँ।
हजुर।
त्यसपछि त्यही सिलसिलामा मैले चाहिँ हाम्रो किस्मत भान्जालाई चाहिँ जो चाहिँ हाम्रो गीतको चाहिँ अडियोको डिरेक्टर हुनुहुन्छ होइन, सबै कम्पोजरदेखि लिएर सबै कुरा क्या किस्मत भान्जा, उहाँलाई कल गरेँ।
हजुर।
अनि मामा आउनु न, छ एउटा गीत भन्नुभयो। त्यसपछि जाँदाखेरि उहाँले सुनाउनु भयो, मैले 5-7 पल्ट जति उभिएर सुने सुने सुने। त्यसपछि बल्ल मलाई ल है मजा आउनु थाल्यो क्या। त्यसपछि ल उसो भने अब फाइनल कुरा गरौँ कसरी गर्ने भनेपछि मैले गाउन थालेँ। निर्मोही भन्ने पूजनले भने जस्तै एउटा चाहिँ बच्चा बेलामा चाहिँ दुईजना साथीहरू, त्यसमा चाहिँ उसको फ्यामिली अलिकति मभन्दा चाहिँ आर्थिक हिसाबमा सम्पन्न, अनि ऊ अस्ट्रेलिया गयो, उतै घुम्यो, के गर्यो, घुम्न आयो नेपाल। म चाहिँ मेरो अब आर्थिक हिसाबले गर्दाखेरि म सानो गुजारा चलाउनलाई चाहिँ एउटा चाहिँ सडकमा चाहिँ त्यो पनि हातमा चाहिँ चिया बोकेर बाँड्दैछु।
चिया
त्यो बेलामा भेटेको पर्सन मैले पनि चिने हुन्न, उसले पनि चिने हुन्न। पछि मैले त्यो एउटा चाहिँ उसले चाहिँ त्यो माला छोडिदिएर ऊ गरे हुन्छ होइन।
माल
त्यसपछि बल्ल मैले चाहिँ ला यो माला त यो मान्छेले दिए हो नि त भनेर एउटा फ्ल्यासब्याकमा बच्चाको होइन त्यसरी चाहिँ, तर थोरै हेर्दाखेरि यो ट्रेजेडी टाइपको भयो है, निर्मोही नै भयो।
निर्मोही निर्मोही टाइप शब्द नै निष्ठुरी हो रे के, नेगेटिभ।
निर्मोही भन्ने शब्द नै निष्ठुरी, इङ्ग्लिसमा ट्रेजेडी टाइपकै कुरा हो क्या यो।
एक्ज्याक्टली।
कस्तो निष्ठुरी भएर कस्तो निर्मोही रहेछ।
सो यसको बचपन देखाइरहँदा चाहिँ पार्ट 2 पनि आउला कि जस्तो फिल भयो क्या। भर्खर तपाईँलाई थाहा भयो पार्ट 1मा होइन, पार्ट 2मा तपाईँलाई थाहा भएर फेरि रिटर्न आउने हो कि जस्तो नि देखाएको, त्यसको पार्ट 2 आउला नआउला?
कि त न उतै अस्ट्रेलिया जाने हो कि।
होइन, यो हामीले बनाउँदै गर्दाखेरि मेकिङको बेलामा पनि हाम्रो डिरेक्टर दिपेन्द्र सर दाईसँग नै कुरा गरेका थियौँ, यो पार्ट 2 पनि बनाउन सकिँदो रहेछ भन्ने हिसाबले त्यो हुन पनि सक्छ यसमा, तर अहिले कन्फर्म चाहिँ भइसकेको छैन।
ओके, उसो त तपाईँ अब गोर्खाबाट आफै पनि भन्नुभयो म गीत गाउन होइन, आवाजको दुनियाँमा राज गर्न गीत गाउन आउँछु भनेर आएको मान्छे, आवाज सँगसँगै फेस पनि चिनिने अझ ज्यादा ठुलो नाम होइन भयो।
एकदम एकदम
त्यसमा चाहिँ तपाईँ रिग्रेट गर्नुहुन्छ कि होइन म त गायकै भएर चिनिनु थियो भन्ने कुराले रिग्रेट हुन्छ कि होइन ठिक छ यो पनि भनेर चाहिँ?
होइन होइन, यस्तो छ, मैले भने नि, मैले कहिले पनि अहिले म यो भनौँ न यो 30-35 वर्षको उमेरसम्म आइपुग्दाखेरि मैले एउटा कुरा के प्रष्ट भयो भन्दाखेरि सोचे जस्तो हुन्न जीवन होइन। मैले एउटा कुरा सोचिरहेको हुन्छु, समयले मलाई कहाँ पुर्याइदिरहेको हुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि 100% केही पनि हुँदैन। मैले सोच्दाखेरि गाउँबाट आउँदा म गायक, म गीत गाउँथेँ नि, म गायक बन्छु भनेको थिएँ। तर अब काठमाडौँ आइसकेपछि म पढ्दै थिएँ, ललित कलामा सङ्गीत नै पढ्दै थिएँ। तर म यतापट्टि हाम्रो चाहिँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, सीताराम कटेल धुर्मुस, उहाँहरूलाई सम्झिन चाहेँ। उहाँहरूसँग ठोकिन पुगिसकेपछि म बिस्तारै बिस्तारै मेरी बासेमा काम गर्न पाएँ। त्यहाँबाट मैले एउटा क्यारेक्टर पाएँ जुन चाहिँ केदार दाईले फेरि मलाई त्यो जन्माइदिनु भयो बल्छी धुर्बे भनेर। त्यसपछि मलाई अलि बढी मान्छेले टिभीमा हप्तै पछि आउनु थालेपछि मलाई चिन्नुभयो।
त्यसले गर्दाखेरि म अहिले चाहिँ मेरो घर परिवार चलाइरहेको छु, म जहाँ देश विदेश घुमिरहेको छु, नेपाल घुमिरहेको छु, हजुरहरूले मलाई यसरी चाहिँ माया गरिरहनु भएको छ भनेपछि त्यसलाई चाहिँ रिग्रेट गर्ने त कुरै भएन होइन।
ओके,
मलाई लाग्छ त्यो त एउटा ठुलो सम्पत्ति हो, पैसोभन्दा हुन्छ नि तपाईँहरूको एउटा माया। त्यो कारणले गर्दाखेरि त्योलाई रिग्रेट भन्ने छँदै छैन। खालि के हो, मलाई गीत गाउन इच्छा थियो, अब महिलालाई पनि सँगसँगै लान्छु भनेर मैले लागेँ हो। त्यस कारणले गर्दा मलाई फेरि म कस्तो मान्छे नि, कुनै पनि कुरालाई गरिसकेपछि रिग्रेट ए गरेछु यस्तो हो भन्ने चाहिँ बालै टाइपको म बालै नै छैन।
बाल छैन भन्ने टाइपको कुरा आइरहेको थियो नि त होइन?
मलाई कसैले आएर ला अनि तँलाई त त्यहाँनिर यस्तो गरे अरे नि त, यस्तो भने अरे नि भन्यो भने ठिकै छ नि त, के भन्दा भन्यो त अब के भयो त, सक्यो त, यो खाले हो म, किन भनिस्, त्यो चाहिँ मेरो नेचर छैन।
ओके, छैन। पूजन म्यामको कुरा गरिरहँदाखेरि उहाँलाई त अब पहिल्यैदेखि हामीले पर्दामा देखेको होइन, तपाईँले पनि अगाडिदेखि नै देखिरहनु भएको थियो होला।
हजुर।
कुनै दिन उहाँसँग काम गर्छु होइन, उहाँको जोडीको रूपमा अहिले यस्तो उहाँकै जोडीको भएर चाहिँ म यस्तो राम्रो परिचय पाउँछु भन्ने थियो कि थिएन त्यो?
त्यो त मैले एकचोटि पनि सोचेको पनि थिइनँ होइन। तर मलाई चाहिँ उहाँसँग मात्रै होइन, अब मैले अहिले जोसँग काम गरिरहेको छु, अब हाम्रो सिरियलमा त कति धेरैजना टिमहरू हुनुहुन्छ होइन।
हजुर,
सो मैले सोचेको चाहिँ कहिले पनि थिइनँ। तर मलाई चाहिँ किन भन्दाखेरि सानैदेखिबाट यही फिल्डमा आउनु थियो नि त। सानैदेखिबाट मेरो सपना, मेरो भनौँ न विचारहरू सबै के भन्न लाग्नु भएको थियो होइन, भनौँ न थियो।
मसँग भेटेर कहिले यस्तो हुन्छ भेट हुन्छ भन्ने थियो कि थिएन अरे के?
त्यो त्यही त मैले भने त, मलाई चाहिँ उहाँसँग मात्र होइन कि कोहीसँग पनि अब यसरी भेट हुन्छ, यसरी काम गर्छु भनेर त सोचेको चाहिँ थिइनँ। तर यो फिल्ममा चाहिँ मलाई काम गर्नु थियो होइन। यो फिल्ममा काम गरेपछि अभियसली कता न कता ठोकिन्छ भन्ने चाहिँ थियो, तर यसरी क्लोजली यसरी उहाँको यसरी को आर्टिस्ट
यसरी ठोक्निन्छ भन्ने थिएन।
थिएन एकदमै।
अभियसली त्यो चाहिँ थिएन। तर म अहिले चाहिँ जति जति उहाँलाई बुझ्दै गइरहेको छु, उहाँसँग काम गर्दै गइरहेको छु। तर एउटा कुरा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि चाहिँ हामी अहिले आइरहेको, इभन म पनि के अहिले आइरहेको हामीले हाम्रो जेनेरेसनले चाहिँ उहाँहरूको जेनेरेसनबाट चाहिँ धेरै कुराहरू सिक्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई एकदम धेरै फिल भइरहेको छ कि, र हामीले धेरै कुराहरू उहाँबाट सिक्नु छ कि उहाँहरूको जेनेरेसनहरूबाट के।
ओके, सो जोडीकै कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो मरिचमान सरको चाहिँ तपाईँसँग हल्का रमाइलोबाट तहल्कै मचाइरहेको छ त्यो जोडीले, जुठेबाट फेरि जुनकिरीसँगको जोडीले नि त्यस्तै तहल्का पिटिरहेको छ होइन?
हो र?
जोडीहरूले चाहिँ मेरो हान्दै हाल्दो रहेछ क्या,
जुठेहरूले अब फेरि यो गीतलाई हेरिरहँदाखेरि जुठेहरूको टिमले चाहिँ किन जुनकिरीलाई चाहिँ नलिएको होला जुठेले होइन, यो गीतमा किन दुईटा जोडीमा किन उहाँलाई नै चुज गरे होला पनि भन्नुभयो होला।
हजुर।
यस्तो खतरा खतरा क्वेसन गर्ने मैले।
कस्तो?
ए होइन, यस्तो थियो, योभन्दा अगाडि चाहिँ एउटा चाहिँ मैले नै गाएको, अब मलाई लाग्छ 17-18 लाख मान्छेले हेरिसक्नु भएको छ, आँखै लाउने हो पिरती नहुन्जेल म त धाउने हो भन्ने एउटा गीत थियो।
यो त हो।
त्यसमा चाहिँ हाम्रो जुनकिरीले मैले अभिनय गरेका थियौँ, नाचेका थियौँ, त्यो भयो। त्योभन्दा अगाडि हामी यस्तो ठाउँमा जाउँ भन्ने त्यहाँ पनि युन्साले र मैले काम गरेको हो, जुनकिरीले र मैले। त्यस कारणले गर्दा अब अहिले फेरि अब यो चाहिँ अलिकति नाच्ने खाले प्याटर्नको गीत भए भएर होइन,
यसको मतलब जुनकिरीलाई खासै नाच्नमा उयो छैन भन्ने हो।
अलि
होइन होइन, त्यो क्यारेक्टर चाहिँ अलिक स्याड स्याड टाइपको
होइन होइन,
ए ओके,
हो नि त होइन, दुःखी हो नि त भनौँ न। एउटा बल्छी र जुठेमा त कस्तो भने जुठे चाहिँ अलि हावा हुन्डरी भयो होइन, अनि बल्छी चाहिँ जुठे चाहिँ बिचरा ओहो भन्ने त्यो सिरियस हो नि त।
बल्छी चाहिँ जुठे चाहिँ
त्यस कारणले गर्दाखेरि अनि गीत अनुसारको चाहिँ यतापट्टि चाहिँ उसले चाहिँ ऊ भएको हो।
गीत अनुसारको म्याच त्यो पनि हो। र अनि
त्यो पनि पालो पनि पुग्यो नि त उता त्यहाँ जुनकिरीमा यता अब होइन। अब अहिले थोरै धर्म सङ्कटमा पारिदिएँ होइन। अब दर्शकले दुइटै जोडी एक हिसाबले एकातिर जुठेको फाल्टै क्रेज छ, अर्कोतिर हल्का रमाइलोको फाल्टै क्रेज छ होइन।
ए
तर दुइटै जोडी बराबर मन पराइरहेको अवस्थामा पर्सनल्ली हाम्रो मरिचमान सरलाई चाहिँ कसको जोडी मनपर्छ?
होइन, यस्तो छ मेरो यस्तो छ, मेरो काम वाइज चाहिँ म दुईजनैसँग एकदमै क्लोज छु।
चुज गर्नुपर्छ।
युनिसासँग, हाम्रो जुनकिरी बहिनीसँग पनि, पूजन बहिनीसँग, दुईजनैसँग म एकदमै क्लोज छु। त्यस कारणले गर्दा मलाई दुईजनै मान्छे राम्रो लाग्छ होइन। र यति हो कि प्रोग्रामको हिसाबले चाहिँ जस्तो जुठेको कलाकार, जुठेको आर्टिस्टहरू चाहिँ त्यहाँ चाहिँ सिरियस प्याटर्न भएको कारणले गर्दाखेरि स्टेज प्रोग्राममा त बोलाउनु हुन्न नि त होइन, स्टेजमा त हँसाउनै पऱ्यो, रमाइलो गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि पूजन र हामी चाहिँ यता हल्का रमाइलो बल्छी र पुकु भएको कारणले गर्दाखेरि उसले चाहिँ मसँग अलि धेरै लामो यात्रा गरिरहेको छिन् क्या, जस्तो घुमघामदेखि लिएर स्टेजमा। त्यो कारणले गर्दा उसलाई मैले भनौँ न त्यो हिसाबले चाहिँ ऊ अझै नजिक छ मसँग।
ओके, अहिले बसेर मात्र नजिक भएको भनेर त होइन।
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो त होइन।
ओके, अब हल्का रमाइलोदेखि नै अब लामो समयदेखि चिनेको आफ्नै आफैले पनि भनिसक्नुभयो होइन। अब लामो समय पहिला नै चिन्दाखेरिको मरिचमान सर र अहिलेसम्म चिनिरहँदाखेरि केही न केही त डिफ्रेन्ट आउँछ नि त होइन।
हजुर हजुर।
पहिला कस्तो पाउनु भएको थियो नि अहिले कस्तो हुनुहुन्छ उहाँ?
यस्तो हो, लामो समय त भएको छैन होइन। मैले चाहिँ अब बसलाई चिनेको चाहिँ सर, राज सर सबैजनालाई एकैचोटि चिनेको हो। अब हल्का रमाइलोमा चाहिँ काम गर्ने भइसकेपछि र काम पनि कसरी थियो भन्दाखेरि उहाँहरूले मलाई अप्रोच राख्दाखेरि चाहिँ सब सधैँको लागि होइन, एउटा दुइटा एपिसोडको लागि, अनि तिमीले कस्तो काम गर्छ हेरौँ, अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ भनेर सिधै त्यसरी नै राख्नु भएको थियो। र अनि मैले चाहिँ भिडियो गरिरहेको थिएँ र सिरियलहरू एक्टिङ गरेको थिएन। अनि मलाई चाहिँ मैले पनि सर म त सक्दिनँ होला भनेर नै गरिरहेको थिएँ। अनि जब म सेटमा गएँ त्यसपछि उहाँहरू एकदम धेरै कोअपरेटिभ हुनुहुन्थ्यो होइन, त्यतिखेर पनि एकदम धेरै कोअपरेटिभ हुनुहुन्छ र अहिले पनि एकदम धेरै कोअपरेटिभ हुनुहुन्छ। उहाँले मलाई कति ठाउँहरूमा सजेस्ट गर्नुहुन्छ, यो भएन, यसरी बोल, यसरी गर, किन भन्दाखेरि उहाँ अलिकति भए पनि हामीभन्दा एक्सपिरियन्स भइसिन्छ नि त। अनि सो त्यही भएर उहाँ एकदम धेरै कोअपरेटिभ भइसिन्छ।
धन्यवाद।
तारिफ धेरै नगरौँ भनेर।
नगर धेरै।
त्यसो भए होला नि त, अब नराम्रो कुरा नि थाहा भएको होला होइन, अब पोल खोलिदिनु न के छ,
हजुर हजुर।
भन ल, नराम्रो कुरा विचार गरेर भन है, म त फेरि
उहाँको
हल्का रमाइलो हुनु पर्यो नि त होइन।
एकदम एकदम हो।
हामीलाई पनि उहाँको के रमाइलो कुरा भन्ने पनि हुन्छ, किनकि नाम हल्का रमाइलो छ, इन्टरभ्यू हेर्दा नि हामीलाई हल्का रमाइलो
अँ अँ हजुर।
रमाइलो हुनु पऱ्यो नत्र भने
हुनैपर्छ।
अँ।
मजा आउन्न क्या।
यस्तो यस्तो रमाइलो त एउटा के भन्दाखेरि हामी चाहिँ अब अस्ट्रेलिया अब जाँदाखेरि होइन, ट्रान्जिट थियो 7-8 घन्टाको होइन, 7-8 घन्टाको ट्रान्जिट भनेको कति धेरै बोर हुन्छ, त्यही माथि नेट सेट केही पनि नचल्ने थियो कि, नेट पनि नचल्ने, डलर केही पनि नचल्ने थियो है, चाइनामा थियो ट्रान्जिट। अनि त्यतिखेर 7-8 घन्टाको ट्रान्जिटमा धरी म बोर भइनँ भनेपछि अब कति धेरै इन्टरटेनिङ भइसिँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ होइन।
Oh my God.
इभन उहाँलाई नेपाली नै चाहिँदैन कि इन्टरटेनमेन्ट गर्नलाई, उहाँ चाहिँ चाइनिजहरूसँग पनि नेपाली बोलेर इन्टरटेन गरिराख्नुहुन्छ होइन।
ठाउँ अनुसार दिनु पऱ्यो नि होइन।
त्यही अनुसारको हुन्छ होइन।
अब इङ्ग्लिस यस्तो थियो खास,
चाइनिजको रिप्लाई कस्तो आइरहेको हुन्थ्यो नि, तपाईँले चाहिँ कसरी नेपाली सिकाएको त्यो रमाइलो इन्ट्रेस्टिङ होइन।
यस्तो थियो क्या त्यहाँ के थियो भन्दाखेरि उनीहरू चाहिँ कस्तो रहेछ भने मैले एउटा कुरा मैले चाहिँ टेन्सन, म त यार मलाई त्यस म त सरकारी स्कुल पढेर आएको मान्छे होइन, अनि इङ्ग्लिस आउँदैन, कति कुराहरू थोरै बुझ्छु, थोरै एन्सर गर्न सक्छु, सबै गर्दिनँ, मैले भनेको चिज नमिलिरह पनि हुन्छ नि त यो त होइन। अनि मैले चाइना त्यहाँ ट्रान्जिट पर्दाखेरि चाइनिजहरूलाई देखेपछि मलाई के लाग्यो भने म त यिनीहरूभन्दा जान्ने रहेछु,
कन्फिडेन्ट लेभल झन् बढ्यो।
एक थोपो जान्दैन रहेछ होइन।
आइल्समा 32 पनि ल्याएन त्यसो भए।
कहाँ आएछ 32 होइन, एक पनि आउँदैन रहेछ उनीहरूको, उनीहरू त्यस्तो रहेछ क्या।
ओके,
उनीहरूले इङ्ग्लिसलाई प्रायोरिटी दिँदैन।
त्यसपछि त्यहाँ त्यही त जस्तो पूजनले भने जस्तो, अनि त्यहाँ चाहिँ चाइनिजहरू चाहिँ केही पनि नबुझ्ने। अनि मैले यत्तिकै चाहिँ अब रमाइलो गर्नलाई होइन, अब लङ टाइम अब बोरिङ हुन्छ नि त यत्तिकै बस्दाखेरि, मैले त्यहाँ गएर अनि के छ हौ दिदी भन्ने टाइपको होइन चाइनिजहरूलाई, अनि
चाइनिजहरूलाई के
अनि उहाँको रेस्पोन्स कस्तो हुन्थ्यो?
वास्ता केही नै थिएन, उनीहरू सिधा अलिकति केही खाम भने भोक लाग्यो यार, बालै दिँदैन यिनीहरू भन्यो, ह्या के बोलिछ भने पूजनले। अनि त्यसपछि उनीहरूले सिधै एउटा चाहिँ मेनु दिने क्या, त्यहाँ चाहिँ इङ्ग्लिस लेखेको हुने, अनि हामीले चाहिँ नि त्यो देखाएर उसलाई देखाइदिएपछि उनी बल्ल हामीलाई खानेकुरा दिने त्यो टाइपको थियो क्या।
बुझ्ने।
त्यो कारणले गर्दाखेरि त्यही हो, यसरी नै रमाइलो गरिन्छ।
ओके ओके, पुक्कुजीको चाहिँ के छ रमाइलो कुरा?
मेरो रमाइलो कुरा, म त्यस्तो धेरै रमाइलो छु र
कस्तो कस्तो क्युट नेम राखिदिनु भएको छ नि त, पुक्कुली टाइप्सको है, पुक्कु।
है त्यो बच्चाहरूलाई पुक्कु भनेर बोलाउँछ नि होइन।
रमाइलो के छ मेरो भन्दैछु त?
अब पूजनको रमाइलो पक्षहरू सबै रमाइलो पक्ष लाग्छ मलाई होइन।
मेरो
नराम्रो त कति छ
ए मैले अघि भन्न बिर्सेँ नराम्रो कुरा मलाई भन्छ।
होइन। अरे अब तिम्रो विषयमा
सम्झिराख्नुहोस् है तपाईँ। ओके, ल तपाईँ भन्नुहोस्।
ऊ चाहिँ नराम्रो पक्ष के छ भन्दाखेरि अब के भन्ने होला यार, खास होइन होइन यस्तो छ। पूजनको विषयमा मैले भन्नुपर्दाखेरि मैले यो 2 वर्ष नजिकबाट उसलाई चाहिँ चिन्दाखेरि चाहिँ खास चाहिँ त्यस्तो नराम्रो पक्ष त होइन होइन, तर अलिअलि धेरै सोच्ने चाहिँ हो कि जस्तो लाग्छ क्या। जस्तो कोहीले आएर ऊ त्यतातिरबाट चाहिँ यसरी पेस्तोल बोकेर हिँड्यो सपोज मानौँ एकछिनलाई, लु म मार्छ हौ अब
मलाई नै आएको।
त्यस्तो त भयो।
यो त मेरै लागि हो टाइपको भनेको अलिकति के भन्छ अहिलेको जेनेरेसनले चाहिँ ओभर थिङ्किङ त्यस्तो चाहिँ गर्छ।
ओभर थिङ्कर, ओभर थिङ्कर, ओभर थिङ्कर।
तर मैले भन्छु हरेक कुराहरू मबाट सिक न।
ओ वाउ,
उहाँ चाहिँ एकदम टेक it इजी लेखिदिन्छ।
एकदम होइन, मलाई त भने नि अहिले भरे यहाँ कोही मान्छे कुट्न आयो मार्नै आएछ भने नि म चुटाइ खान खाँदिनँ होइन, चुटाइ नै खाँदिनँ।
थापेर बस्ने हो। ओ
जस्तो सुकै रिसाएर आएछ भने उसलाई मैले यहाँ कुल बनाएर अब पर्खिनुहोस्, मेरो दुईवटा तिनवटा कुरा सुन्नुहोस् अनि बल्ल कहाँ हान्ने मै थापिदिन्छु
त्यो चाहिँ एकदम राम्रो पर्छ।
अनि चिया बेच्ने बेलामा चाहिँ किन कुट्यो तपाईँलाई?
हान्नुहोस्। मलाई यस्तो थियो
सही हो गीतको कुरा।
किन कुटाइ खानुभयो निर्महीमा?
निर्मोहीको चिया बेच्ने बेलामा चाहिँ अब रातिको व्यवसायमा चाहिँ के हुन्छ नि, जहाँ पाए त्यहीँ सुत्नुपर्छ होइन। अनि त्यहाँ चाहिँ हुन्छ नि टोलका चाहिँ दादाहरू हुन्छ नि, ती केटाहरूले चाहिँ दुई चार पैसा भए पनि खोज्नको लागि चाहिँ कुट्या हो। त्यस कारणले गर्दाखेरि अब
त्यतिखेर फेरि यो क्यारेक्टर होइन, त्यो अर्कै क्यारेक्टर हो नि त, त्यही भएर।
अरे यस यस्तो बात
तपाईँले बिर्सिनु भएको छैन नि यति धेरै ड्राइभर पर्दा पनि नराम्रो हो कि?
हजुर, उहाँको कतिवटा कहाँबाट सुरु गरौँ, उहाँको सबसे उहाँ आफ्नो गाडीमा यति धेरै अब्सेस्ड भइसिन्छ, आफ्नो गाडीमा मात्रै होइन कि उहाँ आफ्नो सामान आफ्नो हरेक कुराहरूमा कि यति धेरै अब्सेस्ड भइसिन्छ कि होइन, उहाँ लाइक कपडा लगाएर यसरी भयो नि, अब हामी त्यसरी नर्मल यो चेयर भयो नि यसरी गयो बस्छ नि, उहाँको त के हुन्छ यस्तो हुन्छ कि
ल भन भन ल भन।
ओ my God,
धुलो छ कि छैन भनेर कि, त्यो राम्रो पनि हो र नराम्रो पनि हो नि त। नेक्स्ट
अति नै हो नि त होइन?
ओके
अनि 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 फेरि यस्तो हुन्छ कि अनि त्यो टिस्यु हुन्छ अरूलाई भन्ने होइन, फेरि आफै आएर अनि पुस्न थालिहाल्ने हो कि, त्यो राम्रो पनि हो र अनि कहिले चाहिँ एकदम धेरै नेक्स्ट लेभलको पनि गरिसिन्छ। अनि अर्को चाहिँ इभन बसरको गाडीमा चढ्न पऱ्यो भने पहिला खुट्टा टकटकाएर बल्ल चढ्ने,
लाटै दियो यार,
खुट्टा टकटकाए
खुट्टा नटक्राए गाडीमा चढ्न दिनुहुन्न।
पाइँदैन।
खुट्टा टकटकाएको त पाइँदैन। अनि अर्को अस्ति भर्खर एउटा इन्सिडेन्ट हो कि होइन, हामी चाहिँ एउटा प्रोग्रामबाट फर्किरहेको थियौँ, अनि ठ्याक्कै त्यहाँ चाहिँ मेरो चाहिँ के अरे सर्टिफिकेट चाहिँ सरको पछाडिपट्टि थियो होइन,
भन न भन। यहाँ यो त्यो के प्रोग्राम थियो नि यहाँ, welcome international.
यो welcome इन्टरनेसनलको यसको प्रोग्राममा गएर आएको थियौँ, अनि त्यहाँ सर्टिफिकेट दिइसकेको थियो, अनि सर्टिफिकेट म पछाडि मिलाउँदै थिएँ, अनि सरले स्टार्ट गरिसकेको थियो, अनि म त झ्याउमा गएर पछाडि यस्तो भयो नि त, अनि त्यसपछि चाहिँ म यस्तो लडिरहेको छु कि गाडीमा होइन, सरले के गर्छ भने मेरो खुट्टा थियो नि यस्तो हटे त धुलो लागेछ अरे मलाई, म लडिरहेको छु, मलाई कस्तो नराम्रो लाग्यो, म लडिरहेको छु, एटलिस्ट है तिमी ठिक छ त भन्छु नि, अह आमा मेरो गाडीमा धुलो लागेछ अरे कि, अनि पुस्न थाल्छ नि, मलाई कस्तो रिस उठिरहेको थियो, अनि पछि सरी चाहिँ भन्छु, तर पछि सरी चाहिँ भन्छु।
ओ my God, कुकुरलाई बाल छैन। अरू के छ?
अनि सफा त हुनु पऱ्यो नि त।
अरू के छ? सबै भडास निकाल्न पाइन्छ नि आज चाहिँ।
अरू छ भन भन भन।
सुनवाई हुनेछ तपाईँको भडास सबै।
अनि अर्को कुरा के हो भने उहाँको चाहिँ एकदम कस्तो खालको नेचर छ भन्दाखेरि, मैले भने साँच्चै ढाँटे होइन, उहाँले होइन लेखिसिन्छ, आफै लेख्ने हो, आफै डिरेक्सन गर्ने, अब इभन गीत पनि गाइसिन्छ होइन, अब सबै म्यानेज आफैले गर्ने हो, हामीले नदेखेको मिस्टेक उहाँले देख्नुहुन्छ कि होइन, सबै कुराहरू त्यो राम्रो पक्ष हो।
यो त राम्रो पक्ष
तर उहाँले अहिलेसम्म मलाई थकेला भनेर मैले सुनेको पनि छैन कि, किन भन्दा आफूलाई पनि टाइम दिनु पऱ्यो नि त, रेस्ट गर्नु पऱ्यो नि त, यति धेरै इनर्जी यति धेरै
आफूलाको लागि चाहिँ अफसोस, आफूलाई नै चाहिँ छैन टाइम।
आफ्नो लागि चाहिँ छैन कि, रेस्ट भनेको बेला त कहिले पनि ल मलाई ए ऊ भयो भने छैन कि, खालि काम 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 मात्रै भन्छ। सो प्रेसर लो भएर कहिले काहीँ ढलिसिन्छ भने, अनि सो त्यही भएर चाहिँ आफ्नो लागि पनि ख्याल गर्नुपर्छ भन्ने छ अरे।
त्यो सेटमै ढलेको त्यस्तो कुनै एक्सपिरियन्स छ प्रेसर लो भएर?
छ, यस्तो छ मेरो चाहिँ
त्यो बेलामा चाहिँ बुबुले साथ
म थिइनँ, मैले सुनेको हो यो चाहिँ, म आउनुभन्दा अगाडि नै
होइन जस्तो म यो चाहिँ जुठेको सुटिङमा हो होइन, हामी धम्पुस होइन अस्टाम भन्ने ठाउँमा सुटिङ गर्न गएको थियौँ पोखराभन्दा माथि।
ल ठिक छ, तपाईँ आफै भनिदिनु।
अनि पोखरामा आएर एउटा सिन खिच्नु थियो। बिहान मलाई चाहिँ चिया बिस्कुट केही खाएन भने चाहिँ एकदम पेट दुख्ने होइन, खाएपछि म लगभग 1 बजीसम्म काम गर्न सक्ने। अनि त्यहाँ खान पाएनौँ क्या हामीले, जङ्गलमा गएर मन्दिरको सिन खिच्नु थियो।
एक बजीसम्म।
अनि त्यहाँ चाहिँ काम गर्दा गर्दै म एकदम चिच्याएर बोल्नुपर्ने सिन थियो। अनि म बोल्दा बोल्दै ए गर्ने ठाउँमा आउँदै आएन आउँदै आएन क्या। अब त्यसपछि म बिस्तारै लुलो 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 हुँदै गएपछि म चाहिँ ढलेँ त्यहीँ होइन।
अँ
लगभग 1 घन्टा जति म भनौँ न केही पनि गर्न नसक्ने गरेर बिरामी भएँ एकदम। त्यसपछि हाम्रो चाहिँ टिमको साथीहरू अनि हाम्रो निर्मला भान्जी हुनुहुन्छ, मेकअप हाम्रो आर्टिस्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ कसको घरबाट गएर कुनै मासु भात मागेर ल्याउनु भएछ नुनसुन हालेर।
मासु र भात।
अनि टक्क म त्यो खाएपछि लगभग फेरि अर्को आधा घन्टापछि म उठेर काम गरेको पनि छु। अनि अर्को चाहिँ यो माझी गाउँ भन्ने ठाउँमा हाम्रो जुठेको सुटिङ भन्ने ठाउँमा हाम्रो चाहिँ गोथेको बहिनी छ नि रुक्मिला भन्नेको मनमाया, ऊ र म चाहिँ पुसअप गरेँ क्या यसरी, यो यस्तो
मनमा कम्पिटिसन।
च्यालेन्ज हो दुईजनाले।
अँ
यो सेटअप गरेको उसले 50 पल्ट गर्यो, मैले 32 पल्ट जति गरेको थिएँ, म त्यहाँ नि ढलेँ।
अनि अझै
त्यस्तो त्यस्तो घटनाहरू छ।
मनमायासँग हार्नुभयो।
हारेँ म। यस्तो यस्तो कुराहरू छन्।
ओके निर्मोही गीत सुनाउन त अहिलेको क्रममा, फेरि हल्का रमाइलोमा फर्किने हुने रहेछ।
गाइस
मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि।
हुँदो रहेछ दुःख पर्दाखेरि भने उसलाई के हो, के हो अनि भन्छ नि त, अनि हजुरको हो नि त, अनि उसले भन्छ त।
ऊ बिगार्यो नि त होइन, उसले बिगारिदियो नि त होइन। म अब आफै गाउँछु, तिमी नगाऊ।
अर्को अर्को चाहिँ गाइसक्यो कि।
हे तिमी जहिले मलाई डुबाउने यार है।
ल ल ल ल ल ल, मनमा नै गाउँछु।
कोरस हो नि त तपाईँ, कोरस जस्तो
लैजाऊ।
होइन, कोरसमा पनि थिएन मेरो स्वर, म मनमा नै गाउँछु,
कम्प्लिटली उहाँलाई नछोडिदिनु कि उहाँले कोरसको रूपमा गाउनुहुन्छ ल साइडमा।
ल लैजाऊ हावा लैजाऊ बादल मेरो खबर पनि, लैजाऊ हावा लैजाऊ बादल मेरो खबर पनि, भन्देऊ उसलाई तिमी बिना पल पल मर्छ भनी, भन्देऊ उसलाई तिमी बिना पल पल मर्छ भनी, निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै।
म मनमा नै गाउँछु, म एक्सप्रेसन मात्र। यो सम्झना मात्रै। मैले अघि ए गाउँदाखेरि बिग्रियो भन्छ
OSR डिजिटलमा
मरिचमा सर, हजुरको पहिलाको जोडी हुनुहुन्थ्यो नि सबु भन्ने होइन?
त्यसै।
होइन, ऊ चाहिँ खास त्यस्तो प्रोग्राममा चाहिँ हिँड्थेन होइन, बरु उसको ठाउँमा चाहिँ इष्टु थियो होइन,
नेप्टी यस्तो।
हजुर।
तर सबु चाहिँ हाम्रो मास्टर साहबको सालीको रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यस्तो धेरै मसँग त्यसरी धेरै प्रोग्राममा चाहिँ हिँड्नु भएन।
किन क्लोज खासै हुन सक्नु भएन कि के कारणले चाहिँ?
म सबैजनासँग एकदम क्लोज छु होइन, सबैजना।
सबैसँग छु तर कोहीसँग छुइनँ।
अँ
होइन सही हो। यस भन्नु चाहिँ मसँग जो मान्छे जोडिन्छ नि उहाँहरूसँग बहिनीहरूसँग मात्रै होइन क्या, दाईहरूसँग पनि व्यापक क्लोज। तपाईँहरू जसलाई पनि सोध्न सक्नुहुन्छ होइन। अनि पूजनले भने जस्तै तपाईँ अलि धेरै जसलाई पनि धेरै भन्छ नि त उसले होइन, भने जस्तो होइन। मलाई चाहिँ एकदम धेरै गर्नुपर्छ कि जे कुरा पनि माया पनि अथाह गर्नु पऱ्यो नि त, अनि पो मजा आउँछ, राम्रो चिज निस्किन्छ। त्यस कारणले गर्दा म सबैसँग क्लोज नै छु।
ओके, धेरै गरिरहँदाखेरि त्यो धेरै गर्नलाई नै हो अथवा देखाउन फन्नी प्रश्न है, यसलाई कुनै सिरियस नलिनु होला।
हजुर।
त्यो निर्मोहीको गरेर बस्दाखेरि यो टक्क पेट देखिरहेको छ, त्यो धेरै गर्नुपर्ने भएर कि त्यो किन हो? मेबी कमैले नोटिस गर्नुहुन्छ।
यस्तो थियो त्यो निर्मोहीको गर्दाखेरि यहाँ सर्टको ऊ देखाएर चाहिँ कस्तो
त्यो क्यारेक्टर
यो चाहिँ के हो, इन्टेन्सनली थियो अथवा त्यो बस्दाखेरिमा?
भन्दाखेरि एउटा त्यो होइन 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 इन्टेन्सनल्ली नै हो त्यो।
हो, क्यारेक्टर।
हामीले चाहिँ क्यारेक्टर बिल्डअप गर्दामै के गऱ्यौँ भन्दाखेरि एउटा चिया बेच्ने मान्छे, त्यो पनि बाटोमा कोहीले खाइदिएला नखाइदिएला होइन, उसको 100% छैन नि त। उसले 200-500 रुपियाँको चाहिँ चिनी खर्च गरेर चियापत्ती खर्च गरेर चाहिँ बनाएर लिएर हिँड्ने होला, बेलुकासम्म बिक्री होला नहोला, फाल्नु पर्ने हो कि। त्यो एउटा कथा भनौँ न, त्यो रियल त्यो मान्छेको चाहिँ वास्तविक जीवनमा चाहिँ सुटेड बुटेड हो, राम्रो लुगा त हुन्न नि त। त्यस कारणले गर्दाखेरि एउटै सर्ट धेरै बेरसम्म लाउँदाखेरि उसको चाहिँ त्यो टाँकहरू तन्किएर चाहिँ पेट देखेको हुन्छ नि यसरी अगाडि हो, त्यसलाई चाहिँ हामीले इङ्गित गरेर चाहिँ त्यस्तो बनाएको, त्यो जानी जानी नै गरेका थियौँ।
ओके, त्यो के सपना देख्दाखेरि एक खालको सेटिस्फ्याक्सनले मोटाएर फेरि हो।
त्यो पनि होला, त्यो पनि हुनसक्छ।
ओके, त्यो निर्मोही भनिरहँदाखेरि एउटा निष्ठुरी भन्ने बुझिन्छ होइन? तपाईँको जिन्दगीमा निर्मोही अथवा निष्ठुरी भन्ने बित्तिकै कोही न कोही पर्सनलाई त सम्झिनुहुन्छ होला। नाम खुलाउन मिल्छ भने खुलाउनुहोस्, नखुलाए पनि त्यो इन्सिडेन्ट भन्न पनि पाइयो, नाम नखुलाए पनि।
कति छ कति छ यस्तो छ होइन। मेरो लाइफमा चाहिँ निर्मोहीहरू आए, कति आए कति गए होइन, हरू आए हो क्या।
हरू आए।
अब के गर्नु त, यस्तै थियो होइन।
हजुर।
अब कति मान्छेहरूसँग मन पराए पराई हुनुहुन्छ, कोहीसँग चाहिँ डेट गइएला के होला होइन, तर त्यो कोहीसँग क्षणिक भयो होला, कोहीसँग 2-4 दिन भयो होला, कोहीसँग के भयो होला, भन्न खोजेको यस्ता निर्मोहीहरू धेरै छन्, कहिलेकाहीँ याद आउँछ।
कोही धेरै कोही थोरै भन्दा सबैभन्दा थोरै चाहिँ कति टाइमसम्म चाहिँ भएका छन् तपाईँसँग?
के कुरा
I mean निर्भयहरू तपाईँको लाइफमा चाहिँ सर्टेन टाइमको लागि चाहिँ कति टाइमको लागि आएको छन्?
त्यस्तो त मैले गनेको छैन।
निर्मोहीहरूलाई आज के भन्नुहुन्छ मिडिया सबै मिडिया
निर्मोहीहरूलाई यही नै हो होइन,
काहीँ न काहीँबाट त हेरिराख्नु भएको,
आजभोलि जीवन चाहिँ निर्मोहीहरूसँग चाहिँ
निर्मोहीहरू जहाँ जहाँ हुनुहुन्छ है,
जो जोसँग हुनुहुन्छ,
हेरि त राख्नु भएको होला मेबी होइन?
देश विदेश जहाँ जहाँ जो जोसँग हुनुहुन्छ मजासँग लाइफ जिउनु होला होइन।
जो जोसँग।
कहिलेकाहीँ याद आयो भने हल्का रमाइलो जुठे हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ। मैले पनि कहिलेकाहीँ याद आयो भने फेसबुकतिर हेर्छु, यही नै हो। योभन्दा के भनौँ।
त्यस्तो प्रोफाइल लुकी लुकी हेर्ने गर्नु भएको छ एक्सहरूको?
होइन छैन, म बुढीसँगै बसेर हेरेर हुन्छु।
सँगै बसेर
मेरो एक्स हुन्छ नि नाम भन्न,
बुढीको एक्सको प्रोफाइल चाहिँ हेर्नु भएको छ कि छैन? बुढाबुढी सँगै बसेर।
मेरो बुढीको चाहिँ एक्स नै भएन छ, ऊ 10 कक्षा पढ्दामै मसँग भेट भयो
ए हो।
Oh my God.
होइन। अनि मैले त्यो बच्चा उमेरमा उसलाई चाहिँ पाएर अनि अब 5, 6, 7 वर्षसम्म चाहिँ हामी चाहिँ भनौँ न रिलेसनमा बसेको कारणले गर्दा ऊ लमजुङमा भेटेँ, काठमाडौँ आएर पनि 6-7 वर्ष सँगै मसँग भएको कारणले गर्दा उसको एक्स हुन पाएन।
यताउति भड्किनै दिनुभयो
अब मेरा चाहिँ केही यताउता खट्याङ खुट्याङ होइन।
ओके, कुकुको चाहिँ के छ? एक्स why Z के के छ सबै भनिदिनुहोस्।
के छ तिम्रो?
मेरो पनि थियो होला, थियो होला, होइन थियो।
आफैलाई थाहा छैन।
अब भन्नु मिलेन नि त, मेरो इन्टरभ्यू मम्मीहरूले हेर्सिन्छ अनि।
त्यो
अनि मेरो मम्मीले हेर्सिन्छ अनि सबैभन्दा अगाडि सेयर गरेर मेरो मम्मीले हो।
ल थाहा हो, त्यो
अनि
एउटा केटा कुरा गर्थ्यौँ नि तिमीले, भनिदेऊ न के भयो त।
कस्तो कस्तो र नाम छोडिर उसको बिहा हुन लागिसक्यो अनि।
त्यो एउटा नाम ए बे हुन लागेछ अरे, बे हुन ला भन्न
ए बे हुन लाग्यो उसको बुढीले नि हेर्नुहुन्छ
अनि
हुँदैन
नहुन
त्यो एउटा बच्चा बेलामा त्यो इन्फ्याचुएसन त भइहाल्छ नि, एउटा दुइटा होला, एक दुइटा, त्यस्तै त्यस्तै।
भनेपछि उहाँहरूको चाहिँ एउटै रहेछ, दुइटा। अहिले चाहिँ के छ? वाइ पनि छन् कि एक्समै छन् अहिले सबै?
अहिले त म रिलेसनसिप विथ my career अहिले चाहिँ in a relationship with my career.
वाह यार,
भनेपछि करियरलाई सौता कहिले हाल्ने त?
ओहो कस्तो खतरा।
वाह कस्तो राम्रो।
कहिले हाल्ने?
नदिने, सौताहरूलाई नदिने।
नदिने? तपाईँले नि आफूमाथि त न्याय गरेको देखिएन नि त, अघि भनिराख्नु भएको थियो आफूमाथि चाहिँ न्याय गर्नुहुन्न, यो नि तपाईँको टाइम हो, खोइ त कहिले न्याय गर्ने आफूमाथि?
हजुर, कस्तो मैले बुझेन।
कहिले बिहा गर्ने कहिले बोयफ्रेन्ड बनाउने भने कस्तो राम्रो, ऊ एकदम बाटी रहेछ नि त क्वेसन गर्ने मान्छे।
ए ओ होइन, धेरै भयो। अनि कहिले बिहा गर्ने भन्न खोज्नु भयो? कहिले बिहा गर्ने?
तिम्रो करियर चाहिँ भन्यौ त्योसँग चाहिँ रिलेसनमा छु भन्यौ, अब सँगै अर्को सौता हाल्ने भने चाहिँ तिमी बिहेमा अफियामा कसरी भन्न खोजेको क्या?
ए ओके, ए ओके, अलि ढिलो बुझ्छु है मैले, सरी।
त्यही भएर मरिचमान सर।
त्यही मैले बुझाइदिइहाल्छु, दिना होला भन्दै नि त।
त्यो अब बिस्तारै, के अरे, अब बिस्तारै, बिस्तारै, अब कहिले हुन्छ त्यो त अब लेखेको कुरा हुन्छ होइन, अब देखेको कुरा हुँदैन त्यो त, अब कहिले हो थाहा छैन।
ओके, निर्मोहीहरूलाई के छ म्यासेज पकेस भन्ने टाइप्सको?
छैन, मेरो चाहिँ फेरि एकदम राम्रो कुरा के हो भन्दाखेरि म चाहिँ मेरो साथीहरूसँग जोसँग भनौँ न, जोसँग पहिला अलिकति नजिक भएको साथीहरूसँग इभन अहिले पनि छु के म सबैसँग, मेरो चाहिँ कोहीसँग पनि नराम्रो छैन होइन। र म चाहिँ एक त के छु कस्तो छु भन्दाखेरि चाहिँ म अरूलाई दुःख दिनुभन्दा बरु आफै दुःख लिन सक्ने खालको मान्छे हो कि म चाहिँ, बरु होइन अलिकति चुप्प लाएर बस्ने, बरु म बोलेन भने ठिक हुन्छ भने म चुप्प लाएर बस्छु होइन। सो त्यही भएर चाहिँ मेरो चाहिँ एकदम राम्रो रिलेसन छ सबैजनालाई, र मेरो निर्मोही गीत आयो भने पनि सबैजनाले सेयर गर्छ भने मलाई ढुक्क छ मेरो निर्मोहीहरूले।
ओके, निर्मोहीलाई लिएर अन्तिममा, अब अन्तिममा के छ निर्मोहीलाई लिएर तपाईँहरूको लागि फ्लोर ओपन?
हजुर।
यस्तो छ, निर्मोही चाहिँ आज यो चाहिँ OSR डिजिटलबाट चाहिँ वैशाखको 3 गते हो यो इन्टरभ्यू, वैशाख 3मै भइरहेछ। दिउँसै आयो भने आज बेलुका आउँछ, 3 पछि आछ भने एकपल्ट गएर OSR डिजिटलमा निर्मोही भनेर मरिचमान श्रेष्ठ बल्छी धुर्वे पूजन घिमिरे भनेर हेरिदिनु होला होइन। यही नै हो, मलाई चाहिँ मेरो पहिलादेखिको इच्छा हो गीत गाउने रहर होइन, त्यस कारणले गर्दा यसलाई चाहिँ अब नमारौँ न, यो इच्छालाई पनि अगाडि ल्याउँ भनेर मैले चाहिँ कहिलेकाहीँ दुई चारवटा गीत एउटा एउटा गरेर वर्षमा एउटा एउटा गीत गरेर गरिरहेको छु। मलाई लाग्छ मेरो एक्टिङलाई जसरी माया गरिदिनु भएको छ अभिनयलाई, त्यस्तै मेरो गायकीलाई पनि पक्कै पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ, तर राम्रो गाएको छैन तैपनि।
अन्तिममा चाहिँ मरिचमान सर होइन, त्यो डायलगहरू हुन्छ नि हजुरले पहिला जमानाको गर्दै आएको त्यो डायलग चाहिँ गरिदिनु, दर्शकलाई सुनाइदिनु।
कुन चाहिँ हो?
कुनको? हल्का रमाइलोको, बल्छीको?
बल्छीको कि
बल्छी मेरीवासीमा।
अब कुरा के छ भन्दाखेरि मेरो बासेदेखि चाहिँ नि माछा मार्दै हिँडेको, अहिले चाहिँ नि हल्का रमाइलोमा माछा मारिरहेको, त्यसपछि हल्का रमाइलोमा माछा मार्दा मार्दै तालु किस्नेको छोरी यो पुकु भन्नेलाई भेट भएर निर्मोही बनेर गई केटी, यसका चाहिँ नि मैले चाहिँ नि बङ्गरा झार्ने बेलामा छु, तपाईँहरू हेर्नु होला बङ्गरा झार्दै छु निर्मोहीको। यस्तै रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो।
OSR digital. Okay, thank you so
OSR digital.
हस्, thank you.
much and गीतले super Duper hit होस्
हस्, thank you.
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
होइन, सक्सेस पार्टी पनि मनाउन पाइयोस्।
ल ल,
शुभकामना
एकदम एकदम।
एकदम एकदमै तपाईँहरूलाई नै बोलाउन पाऊँ फेरि।
सबैजनालाई। Thank you so much.
हस्, thank you.
हस्, thank you.